गाइज, आइस लेक आइयो। आइस लेकमा लेकै छैन क्या हो, सब जमेर यस्तो छ। एक्सट्रिम लेभलको आइस लेक देख्न पाइने भयो। बाटो यस्तो छ पुरै। गाइज, हामी चाहिँ हेर्न हिमाल यत्नै छ, हामी यत्नै छौँ है। यो त अन्नपूर्ण हिमालै हो, यो सब अन्नपूर्णको रेन्ज हो गाइज होइन।
तिमीहरूले हिजो भन्थ्यौ नि,
अनि यहाँ चाहिँ ब्लू लेक, हामी चाहिँ यो ल हिजो गएको भनेको चाहिँ यो चाहिँ ब्लू लेक हो गाइज होइन।
तिमीहरूले हिजो भन्थ्यौ नि त उताको आइसको बाटो, त्यो बाटो नि यस्तै थियो कि आउँथेन। आइस लेक जाने बाटो अति नै यत्र यत्र ढुङ्गा।
Hello guys, good morning from Manang होइन। हामी चाहिँ अहिले मनाङमा छौँ। मनाङको आज डे 3 र हामी बस्ने रुमदेखिको भ्यू हाई लेभल छ गाइज, एक्सट्रिम लेभलको छ, एकदम एक्सट्रिम लेभलको हो भ्यू चाहिँ। आज चाहिँ हामी खयर लेकतिर जाने प्लानमा छौँ र बिहानैदेखि हिमालहरू टल्किरहेका छन् होइन। Guys, see you in Ice Lake. जाडो छ, लास्टै जाडो छ, बिहान पख घाम लागे पनि पुरै ठिटाउने खालको छ। भ्यू देखाउँछु मैले नै छ हिमाल चाहिँ गाइज है। यहीँ हो हिमालय, यहीँ छ है। 360 डिग्रीमा हाई एक्सट्रिम लेभलको छ। हाम्रो दाइहरू चाहिँ उहाँ गएर फोटोसुट सेसनमा लागिसकेका छन्। ल गाइज, अब हामी पनि एक दुईवटा फोटोसोटो क्लिक हानेर अनि निस्किहाल्ने हो। आज चाहिँ फर्किने सोच छ हाम्रो, सकेसम्म चितवनसम्म पुग्ने सोच छ हाम्रो गाइज। ल see you
A few moments later.
guys, way to Ice Lake है। अब चाहिँ हामी बाइक जहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ हामी बाइकमा गइन्छ। त्यसपछि हामी चाहिँ अनि हाम्रो चाहिँ हाइकिङ सुरु हुन्छ, ट्रेकिङ सुरु हुन्छ होइन। 2-3 घन्टा, 3-4 घन्टाको छ। ल गाइज, अब घाम मिठो लागेको छ, तर चाहिँ हाई लेभलको एक्सट्रिम लेभलको चाहिँ हात चाहिँ हरियो ठियाएको छ। विषय भन्छु, यहाँ आउने बेला चाहिँ फुल प्रिपरेसनमा आउनु होला। ल guys, see you soon guys. Guys, अब चाहिँ हामी यहाँदेखि चाहिँ होइन अब आइस लेकको यात्रा सुरु भइसकेको छ गाइज होइन। See you in Ice Lake. Last चिसो छ, त्यही भएर भिडियो अब डाइरेक्ट हामी ट्रेकिङ स्टार्ट भइसकेपछि गराउँछ, माथि रेस्टुरेन्टमा पुगेपछि गाइज होइन। ल guys, see you in Ice Lake guys, see you. Views त वाइल्ड लेभल छ, जता हेऱ्यो हिमालय हिमाल, पुरै हिमाल खुले छ होइन। मनाङ चाहिँ आउनै पर्छ गाइज होइन, एकचोटि भए पनि भिजिट गर्नै पर्छ। ल गाइज, अब चाहिँ हामी हिँड्यौँ यहाँदेखि। ल
आइस लेक जाने बाटो अति नै यत्र यत्र ढुङ्गा। 1 मिनट बाइक कहाँ चढ्ने, 5 मिनट हिँड्ने। बाटो यस्तो हो, तर भ्यू हेरौँ भ्यू। यो भ्यूमा थकाइ पनि लाग्दो रहेछ। गाडी आयो यार, यहाँ ल्याउने गाडी भनेको त हाइलक्सै होला यार। हाइलक्स बाइक अरू गाडी इसिजु जस्तो हो यार। इसिजु रहेछ क्या यार, इसिजु पनि आउँदो रहेछ यार। हो हो, लिप्दै त जान हुन्थ्यो यार गाडीमा। बाइक चाहिँ 5 मिनट हिँड्दै हिँड्दै गर्नु परेछ।
गाइज, हामी चाहिँ हेर्न हिमाल यत्नै छ, हामी यत्नै छौँ है। यो त अन्नपूर्ण हिमालै हो, यो सब अन्नपूर्णको रेन्ज हो गाइज होइन।
तिमीहरूले हिजो भन्थ्यौ नि,
अनि यहाँ चाहिँ ब्लू लेक, हामी चाहिँ यो ल हिजो गएको भनेको चाहिँ यो चाहिँ ब्लू लेक हो गाइज होइन।
तिमीहरूले हिजो भन्थ्यौ नि त उताको आइसको बाटो, त्यो बाटो नि यस्तै थियो कि आउँथेन।
यो चाहिँ हिजो हामी यहाँ गएर हामी एक्सप्लोर गरिसक्यौँ। अनि यहाँबाट चाहिँ हामी मनाङ गयौँ के अरे होइन।
तिमीहरूले त्यो हामी आइसवाला बाटो नगएर अर्को बाटो जाऊँ भन्थ्यौँ नि, त्यो बाटो नि यस्तै यस्तै थियो नि, यस्तै हो त बेस्ट।
अनि अहिले चाहिँ हामी यहाँ छौँ। यो चाहिँ ब्लू लेक हो। ब्लू लेक क्या दामी देखिरहेछ माथिदेखि। अहिले चाहिँ हामी टपमा छौँ गाइज। यहाँ भ्यू चाहिँ वाइल्ड लेभल छ। अब आइस लेक जाने भनेर हिँडेको गाइज, पुगिन्छ कि पुगिन्न, बाइकले तान्दै ताने होइन। ल guys, see you guys. Finally हामी चाहिँ यो आइस लेकको लास्ट टिसपमा म मात्र आइसकेँ, केटाहरू त पछाडि छन् गाइज होइन। यहाँदेखिको भ्यू चाहिँ खतरा रहेछ, 360 भ्यू देखिन्छ। चौरी गाई चरिरहन्, यत्नै छ हिमाल, म यहाँ हिमाल यहाँ आइसे आइस आइसे आइस छ, जताकतै आइसे आइस। बाटो डेन्जर थियो यार। अब यहाँदेखि चाहिँ अब हाम्रो ट्रेकिङ सुरु हुन्छ। 2 घन्टा लाग्ला होइन?
1.5-2 घन्टा।
1.5-2 घन्टा
हिँडाइमा भर पर्छ।
चाहिँ मनाङ हो। हामी चाहिँ यहाँ थियौँ हिजो, आज चाहिँ यहाँ छौँ हामी टपमा। अब केटाहरू चाहिँ कहाँ छन् भन्ने कुरा हो। अझ यस्तो बाटो आएनन् भनेपछि केटाहरू अझै तलै नै छन्। अब यस्तो बाटो आएको गाइज, वाइल्ड एक्सट्रिम। ल गाइज, यही हो, यही हो।
एउटा साथी चाहिँ यहाँ है, यिनको चाहिँ आज बर्थडे हो गाइज होइन। अब यिनको बर्थडे आज आइस लेकमा मनाउने भयो हामीले चाहिँ। गाइज फाइनल्ली है टी सपमा हामी चाहिँ चार भाइ, उसको चाहिँ आज बर्थडे चाहिँ यहाँ त आइस लेकमा बर्थडे मनाउन पायो। कस्तो भाग्यमानी मान्छे के। 21 वर्ष लाग्यो भर्खर भर्खर, आजदेखि 21 वर्ष एक दिन पुरा भयो।
एक दिन भएन अझै।
ल ल ठिक छ, जे भने नि यताको भ्यू वाइल्ड लेभल छ गाइज, हिउँ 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 हिउँ। हामी जाने भनेको चाहिँ यो पछाडि जाने हो, यसको पछाडि चाहिँ आइस लेक रहेछ गाइज होइन, त्यहीँ जाने भनेर आएको हो। ल सी यु। हामी चाहिँ फाइनल्ली है ट्रेकिङ यात्रा सुरु भइसकेको छ चार भाइको। आइस लेक है, आइस लेक जाने बाटोमा आइसै आइस छ। हावा लागेको कारणले चाहिँ अब सास त्यस्तै हुन्छ होइन, अब बिस्तारै बिस्तारै जाने हो गाइज। बाटो ठाडै छ। ल बाटो यस्तो छ गाइज है, ठाडै हिँड्ने हो, यस्तो छ।
एउटा घोडो त किन्छु
आम्बो। यहाँ चाहिँ जङ्कीको ग्रुप पनि छ, पछि पछि हिँडेको छ हामीसँग चाउचु देखेर।
देखेर होइन, मसारेको त्यही भएर हिँड्ने।
ठाडै हिँड्ने हो गाइज है। खासमा हिँड्ने बाटो चाहिँ यो हो। आइसै आइस जमेको कारणले चाहिँ हामी यताको बाटो हिँडिरहेको छौँ। हिँड्ने बाटोभरि आइसै आइस छ। पछाडि यो छ, हामी जाने भनेको चाहिँ यो हिमालको पछाडि जाने हो हामी चाहिँ है गाइज। बाटो यस्तो खै पुरै आइस जमेछ।
A few moments later.
Guys हामी चाहिँ ऊ यो तलको यो डाँडो तलदेखि हिँड्न सुरु गरेको, यहाँ आइसक्यो। हाम्रो दुईवटा साथीहरू त तलै छ नि हिँडिरहन्। सरोज दाइ र म चाहिँ अगाडि अगाडि छौँ होइन सरोज दाइ। भ्यू त वाइड लेभल गाइज, यहाँ हिउँै हिउँ हिउँै हिउँ हिउँै हिउँ कहाँ कसम। अब चाहिँ हामी लगभग धेरै हाइट इन्क्रिज गरिसक्यौँ। अब कम्तीमा पनि हामी 45 मिनटमा पुग्यो होला मेबी। ल सफर जारी छ guys, way to lake, ice lake. यो हिमालहरू त हेर त हाम्रो ट्याक्कै हाइटमा छन् लगभग। यो सब अन्नपूर्ण रेन्ज हो। हामी चाहिँ ठाडै माथि जान गाइज यार। ओहो त्यही चाहिँ उहाँसम्म, त्यहाँदेखि पनि अझै त्यहाँदेखि चाहिँ सम्म सम्म छ भन्नुहुन्थ्यो गरे यहाँको दाइले। पुग्ने चाहिँ यसको डाँडो पछाडि हो हामी। यो चाहिँ वाइल्ड स्ट्रिम लेभल छ। हाम्रो दुईवटा साथीहरू हेरौँ न यहाँ छन् बल्ल, कति बेला आउनु यिनीहरू, लखर लखर आएछन्। हामी यहाँ छौँ, यत्रो हाइट इन्क्रिज हो। छिटो छिटो आयो आयो। बाटो हिँड्यौँ गाइस, यता पनि आइस छ, यता पनि आइस, बिचमा हिँड्ने हो हामी चाहिँ। हामी पुग्ने भनेको यो हिमालको तल हो। अहिले यहाँ छौँ हामी, हिँडिरहेछौँ। दुईवटा साथीहरू त कहाँ कहाँ, म र सरोज दाइ छौँ। सरोज दाइ के छ?
थकित छ, ठाडो उकालो छ, आइस देखेर आनन्द छ फेरि।
तर भ्यू देख्दाखेरि होइन। ल हामी चाहिँ यात्रा जारी छ गाइज। बाटो चाहिँ आइसले गर्दाखेरि यताउति यताउति भयो, त्यही पनि हामीले चाहिँ अब हिँडिराखेको मान्छे भएर हल्का मेसो पाइयो। आउँदाखेरि चाहिँ ख्याल गरेर आउनुपर्छ आइस आइस जमेको बेलामा चाहिँ। ल गाइज हिउँ बाहेक केही छैन, केही छैन हिउँ बाहेक। जहाँ टेक्यो हिउँ, जहाँ टेक्यो हिउँ। यहाँ त नि यी पुरै यी
स्केटिङ खेल्ने जस्तो विदेशमा
skating same to same,
same to same छ,
यस्तो वाइल्ड छ। ल गाइज यात्रा जारी छ, हामी हिँड्दैछौँ, भिडियो बन्दैछ। आइस पुरै पस्यो गाइजभित्र, देखाउनेको चक्करमा चिसो भयो। अब कहाँ गएर निकाल्ने हो यो आइस? हैट, जता हेऱ्यो हिँड्छ कि पुरै स्केटिङ खेल्ने जस्तो यार, पुरै वाइल्ड यार, अझै मजा लाग्छ होला यार। यहाँ त यार खेल्न पर्छ यार। ल गाइज अब डेस्टिनेसन चाहिँ हाम्रो 75% क्रस भइसक्यो छ।
अब 25% छ। हामी चाहिँ अब 15-20 मिनटमा पुगिन्छ होला गाइज है। ल, अनि पछाडिको दुईजना साथीहरू त कहाँ गए कहाँ गए, अझै देखा परेको छैनन्, कहाँ हो कहाँ छन्। अब हामी माथि गएर टक्क सब हाम्रो भिडियो सिडियो फोटोसोटो खिचेर भ्याउँदासम्म आउलान् नि भनेर हामी चाहिँ हिँड्यौँ। ल गाइज, आइस लेक आइयो। आइस लेकमा लेकै छैन क्या हो, सब जमेर यस्तो छ। एक्सट्रिम लेभलको आइस लेक देख्न पाइने भयो। बाटो यस्तो छ पुरै। हाम्रो केटाहरू चाहिँ उहाँ छ नि, यहाँ छन्, आउँदैछन्, जे होस् बिस्तारै बिस्तारै आउँदैछन्। हामी त यहाँ छौँ है। अब पुरै एक्सट्रिम लेभलको हो, बाटै छैन यहाँ, आफै बाटो बनाउँदै हिँड्दै हो। अब लेक ऊ त्यहाँ लेक हो गाइस होइन, यो गुम्बा रहेछ यहाँ, यो लेक यहीँ हो। अब लेक पुरै जमे हो, पुरै स्नो छ यहाँ, वाइल्ड लेभलको स्नो परेको रहेछ गाइस। दामी छ भ्यू चाहिँ। त्यो आइस लेक आइयो। अब भ्यू चाहिँ आइस लेकको अहिलेसम्म हामीले देखेको छैन होइन, हेरौँ अब। हिउँै हिउँ हिउँै हिउँ, पुरै एक्सट्रिम लेभलको हिउँ छ यहाँ, वाइल्ड लेभलको, वाइल्ड एक्स्ट्रा वाइल्ड लेभलको हिउँ चाहिँ। स्तुपालाई चाहिँ जहिले पनि हामीले राइट ह्यान्डको यता पार्नुपर्छ अरे। ल guys, welcome to ice lake. त्यसै आइस लेक भनेको होइन कि गाइज, आइसै आइस भएर रहेछ क्या यहाँ, पुरै वाइल्ड एक्सट्रिम लेभलको यार।
Oh my God! Wow!
अब लेक यो हो भनेर देखाउन पनि नमिल्दो रहेछ यार। आइस लेकमा आइसै छैन होइन, वाइल्ड एक्सट्रिम आइस लेकमा आइस छैन हो कि, आइस लेकमा आइस बाहेक केही पनि छैन यार। पुरै यो अहिले हामी हिँडिरहेको चाहिँ यो होइन लेकको साइड साइडको भाग हो होइन। अब यो जुन यो पछाडि यो जुन यो बुद्धिस्टको उ जस्तो देख्नुभयो नि, त्योभन्दा तलको सब आइस लेक हो गाइज होइन। तर चाहिँ यहाँ हिउँ परेको कारणले गर्दाखेरि चाहिँ आइसै नै, आइसै नै हो कि आइस बाहेक पानी चाहिँ छैन यहाँ, पुरै जम्यो गाइज होइन। जस आइयो हामी फाइनल्ली डेस्टिनेसनमा चाहिँ हामीले पुरा गरेर गाइज। यो सब आइस लेक हो गाइज है, यो पछाडिको सब आइस लेक हो। आइस लेकमा आइस मात्र हो गाइज। त्यो पनि एक हिसाबले ठिक त हो, किनकि आइस लेकमा आइस नभएर के हुन्छ भन्न बेला, तर लेक जम्थ्यो, अहिले चाहिँ एक्सट्रिम लेभलै जमेछ के, वाइल्ड एक्सट्रिम लेभल। यो डिजाइन जस्तो देखिरहेको नि हल्का गहिरो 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 गहिरो, यो चाहिँ आइस लेक हो है। यो वरिपरि वरिपरि छ है, यत्तिको भागमा चाहिँ आइस लेक रहेछ। ऊ त्यहाँ हल्का ढुङ्गा ढुङ्गा जस्तो देखिरह, यो यहाँसम्म चाहिँ आइस लेक हो सबै। अहिले चाहिँ आइस लेकमा स्नो भएर पुरै जमेको रहेछ गाइज होइन। ल गाइज, थके मारौँ भन्दै सरोज दाइले। हाम्रो दुईवटा टोली चाहिँ अझै पछाडि नै छन्। अब हामी चाहिँ यसो अब यहाँ अब धेरै त केही हुने भएन, त्यो फोटोसोटो दुई तिनवटा फोटोसोटो खिचेर फर्किने त भयो भने होइन। अब ल्याएको नास्ता सास्ता खाने, तातो पानी खाने, अनि चाहिँ हामी फेरि ब्याक टु आज चाहिँ होम गइन्छ गाइज होइन। अनि अस्ति फर्किने बेलामा चाहिँ हामीले जुन डेन्जर बाटो मनाङको जुन चट्टानै चट्टानबाट मुनिबाट गएको बाटो चाहिँ एक्सप्लोर गर्छौँ हामीले गाइज। ल अब हामी चाहिँ एकछिनपछि भेटौँला फेरि जाने बेलामा। लास्ट भ्यू चाहिँ म देखाइदिन्छु गाइज, 360 भ्युज देखाइदिन्छु। लास्ट भ्यू भन्दा पनि 360 भ्यू पुरै हामी चाहिँ हिमालको लेभलमै छौँ। 360 भ्यू, हिउँ बाहेक केही छैन, 360मै हिउँ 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 हिउँ। त्यहीँ यतातिर हल्का कम रहेछ ओह्रालो भएको कारणले, नत्र चाहिँ सब हिउँै हिउँ हिउँै हिउँ गाइस। हामी चाहिँ आइस लेकबाट अब हाम्रो यात्रा इन्डिङ भएर हामी चाहिँ फेरि तलसम्म झर्छौँ गाइस होइन। अब तलको भिडियो त देखिसक्नुभयो कस्तो थियो बाटो के थियो भन्ने चाहिँ, त्यो चाहिँ मैले आज बनाउनु होला गाइस होइन। अब माथि तल झरिसकेपछि यो हाम्रो मनाङको डेन्जर हाइवे चाहिँ म देखाउँछु गाइस होइन। ल गाइस, हामी चाहिँ गयौँ अब यहाँदेखि चाहिँ। ल let's bye bye ice lake होइन। आइस लेकमा चाहिँ आइस बाहेक अरू केही पनि छैन गाइस अहिलेको सिजनमा चाहिँ। अब त्यही पनि हामीले चाहिँ दामीवाला यो उयो भयो हाम्रो चाहिँ, किनकि यो एक्सपिरियन्स अरूले लिन पाएको थिएन, हामीले लियौँ।
सो ल guys, see you soon in danger zone guys। अब डेन्जर बाटोमा गएर भेटौँ ल गाइज है। ल हामी चाहिँ ब्याक टु अब तल गइन्छ, हामी ब्याक गयौँ। हामी आइस लेकबाट चाहिँ ब्याक हुँदैछौँ गाइज है। आइस लेकमा आइसको नजारा हेरेर हामी घरतर्फ फर्किँदैछौँ। अब आज चाहिँ हामी जहाँसम्म पुगिन्छ त्यहीँसम्म पुग्ने, रात नपर्दासम्म भन्ने सोच छ गाइज होइन। ल चारजनाको जर्नी, हाम्रो आइस लेकको जर्नी चाहिँ अब इन्ड भइसक्यो। अब हामी चाहिँ तल झर्ने तर्फमा छौँ गाइज। र यहाँको भ्यू म लास्ट टाइम देखाउन चाहन्छु 360 डिग्रीमा। स्ट्रिम लेभलको हावा लाग्यो गाइज है, स्ट्रिम लेभलको हावा लाग्यो। आइस लेक चाहिँ यहाँ यो डाँडोभन्दा तलको यो सबै आइस लेक हो गाइज। डेन्जर हावा लाग्यो यो 360 भ्यू। हामी चाहिँ हाम्रो हाइकिङ स्टार्ट गरेको ठाउँमा फाइनली आइपुग्यो। दुईवटा साथीहरू त खै यार, तिमी त उकालो पनि ढिलो चढ्ने, ओह्रालो पनि ढिलो चढ्ने, अझै आएनन् होइन। तिनीहरूको अब वेटिङमा हो हामी। अनि हामी चाहिँ त्यसपछि सिधै तल झरिन्छ आज। जहाँ
ओए ऊ हेर्न राटे।
बेसी बेसी समयसम्म पुग्ने चाहिँ हो हामी।
राटे के भन्छ त्यसलाई? भन्छ नै।
तर चाहिँ हो गाइज, त्यहाँ मैले दामी ऊ भेटायो डियर,
डियर भन्छ के यो हिमालमा बस्ने के भन्छ?
हिमालयमा बस्ने बिलु के भन्थ्यो कि बिलु सिप गाइज है। म यहाँ नजारा देखाउँछु बिलु सिपको यार। जी बिलु सिप यतै हेरिरह, दामी यार,
तर त्यो 17ले पनि जुम घटाएको तर क्वालिटी बढाएको रहेछ।
दामी यार गाइज, यतै हेरिरह अहिले।
खै त केटाहरू
A few moments later.
Guys हामी चाहिँ माथिदेखि ब्यागस्याग राखेको ठाउँमा झऱ्यो। उहाँ माथि त्यत्रो यो बाटो सब देखेको त्यो पोमा पुगेर आएको गाइज होइन।
किन बस्ने त मनाङ भ्याली त कट्यो पर।
मनाङ भ्याली त उता हो अरे, कहाँ कट्यो। अब त हामी त उता चामे साइड जाने हो। अब लगाइ जब अस्ति रातिको नदेखेको बाटो देखिन्छ हामीले चाहिँ। अब वे टु ब्याक होम ल गाइज।
ल गाइस, हामी चाहिँ चामेदेखि ट्याक्क अस्ति बसेको ठाउँ हो चामे चाहिँ। अनि राति आएको थियो नि त हामी चामे, त्यही भएर बाटोको भ्यूहरू हजुरलाई देखाउन पाइएको थिएन। हामी नास्ता खाएर अब निस्किसकेका छौँ। अब बाटोको भ्यूहरू देखाउँदै हजुरहरूलाई चामेपछि अब आज पनि रातै पर्छ जस्तो छ। अब कतासम्म भ्यूहरू आउँछन् अनि उज्यालो हुन्छ त्यतासम्म चाहिँ भिडियो बनाउँछौँ। त्यही हो। भन्दै भने बाटो यस्तै छ गाइस, यहाँ माथि ट्रीहरू त
आउँदाखेरि बाटो यस्तो, आउँदाखेरि यस्तो बाटो आइएको थियो गाइज।
सल्लोहरूको
यहाँ पानी पानी थियो, पानी पानी थियो। अहिले चाहिँ दुई तिन हल्का हल्का सुकेको छ, साइड साइड थियो गाडी हिँडेर, नत्र बाटो यस्तो खतम थियो। आउने बेलामा देखाउन पाइएन, रात परेको थियो। त्यसमाथि बाटो त्यस्तो, थकान त्यस्तै। अनि त्यही भएर गाइज जाने बेला भए पनि अब यसो हाम्रो पछि मनाङ आउने बेलामा काम लाग्ला हजुरलाई नि होइन, त्यही भएर हो गाइज। अब डेन्जर बाटो त आउन बाँकी नै छ, चट्टान चट्टानको बिच बिचबाट जान बाँकी नै छ गाइज होइन। डर लाग्ने जस्तो बाटो हो, रातिमा त डर लागेन हामीलाई, किनकि हामीले देखेन नि त तल। अब कस्तो हुन्छ कम्बिनेसन बिग्रियो यहाँ गाइज।
यहाँ झोलै झर्न लागेछ, झोलै झर्न लागेछ। यो चाहिँ निस्किन्छ यो चाहिँ
हाल न हाल।
हाल्नु न, अब कहाँ चढ्न सकिन्छ, मिल्दैन।
अब बाटो यस्तो थियो
यो यस्तो राम्रो बाटो छ नि गाइस, यो सल्लाहको रोटीको राम्रो बाटो रहेछ। ओहो अगाडि टिप्पर पो आयो गाइस। अब यसलाई तलै साइड दिनुपर्ने हो कि हिला च्याप्ने हो कि यसले, यहाँ त सकिन्न, त्यो आउँछ होला, त्यसपछि हामी गइन्छ गाइस।
तलै। आउँदाखेरिको बाटो गाइज यो चाहिँ होइन, देखाउन पाइएको थिएन भ्यू। अब चाहिँ खतरा खतरा चट्टान
त्यो लर्केको आउने त्यसै छ अझै।
गाइज यार, तल त पुरै ऐया पनि भन्न पाइँदो रहेछ। अस्ति रात त आइयो यार, अहिले त मलाई तल हेर्दाखेरि त डर लाग्छ त गाइज, तर अगाडि हेर्ने भ्यू हेर्दै जाने भने चाहिँ के भयो?
ब्याग खस्ला भन्छन्।
ल गाइज, यो चट्टानवाला बाटो भन्ने यही हो।
यही हो।
यहाँ हेर्नु ल, यस्तो ठुलो यहाँ लु जस्तो देखिन्छ। ऊ झर्ना हेर्नु गाइज, अस्ति राति हामीले यसको पानी मुख मुखमा आउँछ गाइज।
ओए
यो झर्ना बर्खाको बेला यहाँबाट ओभरफ्लो भएर यो पुलमाथिदेखि बग्छ। यस्तो ठुलो हेर्नु त गाइज, यो एक्सट्रिम यही नै हो Manang guys. This is Manang. के भन्यो? तेल हाल्ने ऊ त गाउँमा पुग्यो भने हालौँ ल। यो चट्टानवाला बाटो हो,
राति गाइज यस्तो बाटो आइएको थियो यार, हामी त अन्धकारमा अय्या, अन्धकारमा यो ओह्रालोमा फेरि अय्या भन्ने साउन्ड किन बुझ्नु पऱ्यो गाइज है।
राति केही हेर्न पाइएन
टेन्सन छ नि अगाडि बसेकोलाई यार।
गाइज। यो बाटो तल हेर्छ है, पहाडहरू छेडेर बनाएको बाटो मनाङको।
हेलो
के भयो, यहीँ हुन्।
कम्बिनेसन मिलाउन पर्दै छ दाइ, उच्चै उच्च बाइक यहाँ।
ल ए मनाङ,
भाइरल बाटो भनेर
मनाङको बाटो यो गाइज, चट्टान चिरेर बनाउने बाटो। यो अगाडि चट्टान छ।
अब लगभग मनाङ जिल्ला भइ नै लाग्यो,
अब तल पुगिन्छ होला।
किनकि अब ठाडो ओह्रालो छ क्या।
ल धन्यवाद।
A few moments later.
यहाँ मर्स्याङ्दीको तिरमा चाहिँ एकदम राम्रो गाउँ रहेछ यो, एकदम राम्रो गाउँ। साइडमा मर्स्याङ्दी बगिरहेको छ। चाहिँ ल गाइज, यहाँ चाहिँ खोलो छ। अब हाम्रो मनाङ जिल्ला चाहिँ उयो पुलबाट, उयो खोला पारीबाट चाहिँ ट्याक्क सकियो। अब हामी फेरि
खोलापारी, खोलापारी लमजुङ जिल्ला, यो चाहिँ
लमजुङ जिल्ला चाहिँ खोलापारी भरो, यो वारीको चाहिँ मनाङ जिल्ला। मनाङ जिल्लाको माथि रोड तपाईँले देख्न सक्नुहुन्छ, त्यो भिरालो भिर काटेर बनाएको। यहाँ लेखेको छ नासो गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ल मनाङ जिल्लाको चाहिँ सकियो। अब लमजुङ जिल्ला, लमजुङ जिल्लामा एन्ट्री भयो। ल
A few moments later.
झर्ना गाइज।
A few moments later.
ल गाइज, हामी चाहिँ अहिले लमजुङको सदरमुकाम बेसी सहरमा छौँ गाइज होइन। आज चाहिँ हाम्रो यहीँ बसोबास हुन्छ गाइज होइन। ल एकछिनपछि हामी होटल खोज्दैछौँ, होटल खोजेपछि हामी भेट्छौँ गाइज। ल सी you guys. Finally हामी चाहिँ होइन आज लमजुङ जिल्लाको
9:30 बजे किचन क्लोज हुन्छ यार।
के अरे, लमजुङ जिल्लाको के अरे के बिसाउने बेसी सहरमा छौँ गाइज।
बेसी सर
अहिले चाहिँ हामी होइन रुममा टक्क आज यहीँ सुत्ने प्लान भयो हाम्रो।
9 घन्टा लाग्छ।
अनि अब गाइज मनाङको एडभेन्चर जर्नी चाहिँ कमिङ सुन आइहाल्छ गाइज होइन। किप सपोर्टिङ टक्क लाएर। ल guys, see you in my vlog guys.